पितृ दोषबाट कसरी मुक्ति पाउने? पितृ दोष हो के? पितृ दोषका कारणले कस्ता कस्ता बाधाहरू आउँछन्? किन हामी प्रगति गर्न सकिँदैन? अनेक प्रकारको रोग लाग्नु, घरमा अशान्ति हुनु र लडाइँ झगडा हुनु, यी मुख्य कारण चाहिँ पितृका दोषहरू हुन्। पितृका कारणले मानिस प्रगति गर्न सक्दैन र आज म पितृको दोषबाट कसरी मुक्ति पाउन सकिन्छ म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पितृ दोषका लक्षणहरू के के हुन् र पितृ दोषबाट हामीले कसरी मुक्ति पाउन सकिन्छ यसको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई हेरेर लाइक गरेर सेयर गरेर कमेन्ट गरेर अगाडि बढ्नुहोला। पितृ दोषका लक्षण भनेको परिवारमा प्रगतिमा बाधा आउनु र घरमा कलह लडाइँ झगडा सधैँ हुनु, पति पत्नी बीचमा समस्या हुनु र विवाह सन्तानसँग सम्बन्धित समस्याहरू हुनु, निद्रा नलाग्नु, शरीरमा ऐठन हुनु, अनेक प्रकारका बाधाहरू हुनु, औषधि खाँदा पनि डाक्टरको औषधिले ठिक नहुनु र पारिवारिक सदस्यमा कलह झगडा लडाइँ आदि भइराख्नु, यी सम्पूर्ण पितृका कारण हुन्। समाजमा मान सम्मान नपाउनु, समाजमा घेरिनु, अप्ठ्यारो परिस्थितिमा पर्नु पितृका कारण हुन्। बालबालिकाको आचरण खराब हुनु, गलत बाटोमा लाग्नु, यो सबै पितृका दोषहरू हुन्। र पहिले तपाईँका केही कामहरू नबन्नु र असफल हुनु सबै पितृका दोषका लक्षण हुन्। त्यसकारणले व्यापार व्यवसायमा घाटा लाग्नु सम्पूर्ण पितृ दोषका कारणहरू हुन्। र मैले पितृ दोषबाट कसरी मुक्ति पाउन सकिन्छ, सरी है, पितृ दोषबाट कसरी मुक्ति पाउन सकिन्छ यसको बारेमा बताउँदैछु। मैले सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यदि पितृ दोषबाट तपाईँले मुक्ति पाउन चाहनुहुन्छ भने, बाधाहरू हटाउन चाहनुहुन्छ भने दैनिक रूपमा तपाईँले तुलसीको मोठमा जल चढाउनुहोला। दैनिक रूपमा आफूले पकाउने खानाबाट एक मुठी अन्न झिकेर एउटा प्लास्टिकमा जम्मा गर्नुहोला। हप्ता दिन या महिना दिनमा कुनै देवलाय मठ मन्दिर गरिब स्थानमा दिनुहोला या चराचुरुङ्गीलाई दिनुहोला। शास्त्र अनुसार घरमा कुनै पनि औँसीको दिनमा शुभ कार्य पितृतर्पण गर्ने र यसै गरी दियो दक्षिण दिशामा बालिदिने, दैनिक रूपमा पिपलको रुखमा जल चढाउने, तुलसीमा जल चढाउने, गरिब दुखीको सेवा गर्नाले पितृदोषहरू समाप्त हुन्छन् र आफूभन्दा ठुलाको बडाको सम्मान गर्ने, यी सम्पूर्ण पितृ दोषबाट मुक्ति पाउन सकिन्छ। र कुनै मन्दिरमा या तपाईँले कुनै तीर्थ नदीको किनारमा तर्पण गर्नु यो पनि शुभ मानिन्छ। पितृ दोषबाट हामीले मुक्ति पाउन सकिन्छ भनेर शास्त्रमा बताइएको छ। पितृ दोष भनेको आदि लक्षणबाट हामीले मुक्ति पाउनका लागि धेरै प्रकारका कुराहरू छन्। यसमा धेरै प्रकारको पितृ ऋण भनेको पुर्खाको ऋण, पितृको ऋण, आमाको ऋण, आफ्नै ऋण, पत्नीको ऋण, छोरीको ऋण र आफन्तको ऋण, अत्याचारी ऋण, जन्मजातबाट ऋण र यसै गरी प्राकृतिक ऋणहरू, यी सबै पितृका दोषहरू मुख्य कारण। र पितृ दोष भनेको सूर्यकृतिक पितृ दोष, मङ्गलकृतिक पितृ दोष, कुण्डलीमा भएको पितृ दोष र श्रापित पितृ दोष, यी विभिन्न पितृ दोषले मानिस जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्दैन र जीवनमा पटक पटक मृत्युतुल्य कष्ट र बाधाहरू भोग्नुपर्ने हुन्छ। त्यसकारणले यदि तपाईँले गौमाताको सेवा गर्ने, कौवालाई रोटी खुवाउने, कुकुरलाई रोटी खुवाउने र गरिब दुखीको सेवा गर्ने, गुरु ब्राह्मणहरूको सेवा गर्नुभयो भने सबभन्दा